ये प्यार में क्यों होता है?
Excuse me, आदि भनेको तिमी नै हो?
हो त, मेरो नाम आदि नै हो।
म उसको हुनेवाला बुढा। यो चिठी तिम्रो लागि उसले पठाएको।
सुन, एउटा कुरा भन्न चाहन्थे म तिमीलाई।
प्रिय आदि, सक्छौ भने मलाई माफ गरिदिनु। मैले तिमीलाई 7 जन्मसम्म पनि साथ दिन्छु भनेर वचन दिएको थिएँ, तर आज त्यो वचन पुरा गर्न सकिनँ। मलाई थाहा छ तिमीले मलाई असाध्यै माया गर्छौ। सायद 7 जन्मसम्म पनि तिमी जस्तो माया गर्ने प्रेमी मैले पाउँदिनँ होला। तर के गर्नु आदि, मायाले मात्र त जिन्दगी नचल्दो रहेछ। म रातभरि सोचेँ अनि फेरि बुवा मम्मीको कुरा पनि सोचेँ। त्यसैले मैले यो निर्णय गरेँ कि मैले तिमीसँग नभएर मैले अर्कोसँग बिहे गर्दैछु। अस्ट्रेलियन PR, केटो पनि राम्रै छ, मभन्दा अलिकति बुढो छ, त्यति मात्रै फरक। उसैसँग मैले बिहे गर्ने निर्णय गरिसकेँ। आदि, मैले तिमीलाई भेट्न आउँछु भनेको थिएँ, तर I'm sorry, मैले तिमीलाई भेट्न आउन सकिनँ। त्यसैले यो चिठी तिमीलाई पठाउँदैछु। आशा छ यो चिठी पढिसकेपछि मलाई माफ गर या नगर, तर मलाई भेट्ने प्रयास नगर्नु। हुन्छ त आदि, तिमीदेखि सदा सदाको लागि टाढा हुने अनुमति माग्दै बिदा हुन चाहन्छु। उही तिम्री हुन नसकेकी ऋतु।
बधाई छ तपाईँलाई।
आजकलको जमानामा जिन्दगी जिउनलाई माया मात्र सब थोक होइन, पैसा पनि चाहिन्छ। पैसा, यो पैसा छ सब छ।
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी। हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना